झापा आफैमा राजनीतिक चेतनाको उठान केन्द्र हो। केपी ओली निरन्तर चुनाव जित्दै चौथो पटकसम्म प्रधानमन्त्री भइसक्नु भएको। बालेनजीलाई अब उनका मास्टरले पठाएकै बुझ्छु म पनि, किनभने बालेन बलीको बोको नै हो के, राजनीतिक रूपमा बलीको बोको भन्दा बाहेक केही होइन। आगोको भुङ्ग्रोमा त्यो सिँगुरी खेल्न जानुभएको छ, यो उहाँको राजनीतिक हत्या नै हुन्छ। राजधानीमा त राजधानीका यत्रा जनता, यस्तो जनता राजधानीलाई धोका दिएर एउटा उहाँ सङ्घको चुनावमा चाहिँ उम्मेदवार बन्न जाँदाखेरि काठमाडौँ महानगरवासीलाई चाहिँ एउटा धन्यवादसहित मलाई जिताउनु भयो, मेरो योभन्दा ठुलो जिम्मेवारी अब आएको देखेँ, त्यसकारण म तपाईँहरूलाई चाहिँ 15 महिना अगाडि नै छोडेर जाँदैछु भनेर क्षमा मागेर नि जानु भएन।
हो।
अब आगोको भुङ्ग्रोमा सिउरी खेल्न जानु भनेको त राजनीतिक हत्या हुनु हो, त्यसकारण उहाँ बलीको बोको। बासपा पार्टीका कार्यकर्ता र विशेष गरी अझ चितवनवासीहरूलाई के भन्छु भने 3 वर्षमा 3 पल्ट उहाँहरूले आफ्नो सङ्घीय सांसदलाई भोट हाल्न पर्ने स्थिति बन्यो नि, त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेकै कारण बन्यो। मेजर प्रश्न त त्यो कसैलाई हराउने र कसैलाई जिताउने भन्ने चाहिँ मेजर प्रश्न नै होइन, त्यो मुख्य राजनीतिक उद्देश्य नै होइन नि। हामीले केपी ओलीलाई एकपल्ट बरु समीक्षा गर्नुपर्छ। 2064 को पहिलो संविधान सभाको चुनावमा केपी ओलीलाई हराउँदा पहिलो संविधान सभाको चुनावै हार्यो। पहिलो पटक भएको 8 राजनीतिक दल सम्झौता गरेर लिएर आएको 62-63को परिवर्तन होइन, एउटा माओवादी विद्रोही शक्तिलाई नेपाली काङ्ग्रेसको विशेष नेतृत्वमा अरू 7 दलसहित सम्झौता गरेर लिएर आएर गरेको संविधान सभाको चुनाव मर्यो होइन।
हो।
अनि त्यो बेलामा माधव कुमार नेपाललाई पनि त रौतहट र काठमाडौँ क्षेत्र नम्बर 2 मा हराएको होइन। माधव कुमार नेपाललाई पनि त पछि 2 ठाउँमा चुनाव हारेको मान्छेलाई प्रधानमन्त्री बनाउने बाध्यता पर्यो। त्यो त हाम्रो चाहिँ साक्षी छ नि त त्यो समय होइन।
हो।
केपी ओलीलाई 64 सालमा संसदमा नलिएर आउँदा पहिलो संविधान सभाको चुनावै मर्यो भने अहिले केपी ओलीलाई संसदमा नल्याउनको लागि बालेनलाई पठाइएको हो भने हामीले खोजेको के? यो संविधान सिद्ध्याउन खोजेको? यो संविधान सिद्ध्याउनु भनेको हो देश सिद्ध्याउन खोजेको। तपाईँको कारण राष्ट्र चाहिँ दुर्घटनामा पर्ने भयो, फेरि राष्ट्रमा चाहिँ अनिष्ट आउने भयो, राष्ट्र विघटनमा जाने भयो भन्दा केपी ओलीले मान्नुहुन्छ। भ्रष्टाचार सत्य हो नि, भएकै हो।
भ्रष्टाचार त सत्य हो।
सुशासन नभएको सत्य हो, स्थायी सरकार नभएको सत्य हो।
सत्य हो। सत्य हो।
हामीले मुक्ति योबाट खोजिरहेको हो। जेनजी भाइ बहिनीहरूलाई पनि हामीले सरकारमा लान सक्ने बाटो खुलाउँ, त्यो भनेको संसद पुनर्स्थापना गरौँ। अनि 62-63को आन्दोलनपछि माओवादीलाई संसदमा इन्ट्री गराएको जसरी 62-63 पछि संसद पुनर्स्थापना गरेर केपी शर्मा ओलीले भन्नुभएको जस्तै हाम्रो संविधानको धारा 76 मा नागरिक सरकार बन्ने एउटा बुँदा थपौँ र असन्तुष्ट जेनजीहरूलाई पनि पार्लियामेन्टमा प्रवेश गरौँ र त्यहाँबाट सर्वपक्षीय सरकार बनाएर अनि यो नमिलेको संविधान मिलाउँ भन्ने तपाईँको केपी शर्मा ओलीको नि प्रस्ताव थियो। त्यही प्रस्ताव गगन थापा अहिले नेपाली काङ्ग्रेसको सभापति हुनुभएको छ। अब त्यो अदालतको मुद्दा बाहेक होइन, उचित वे भनेको चाहिँ सर्वपक्षीय छलफलद्वारा संसद पुनर्स्थापनाबाट पूर्व राजाका प्रतिनिधिहरूलाई पनि संसदमा लिएर गएर यो नमिलेको संविधान मिलाउने बाटोमा जानु नै निकास हो, जसको सङ्केत नेपाली काङ्ग्रेसका सभापति गगन थापाले नै भन्नुभएको छ, एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै भन्नुभएको छ, हामी बाहिर पनि भन्नुभएको छ। यो चाहिँ सबैको लागि विन विन, सबैले जित्ने र यो भू राजनीतिक सन्तुलनको लागि पनि चीन र भारतलाई पनि हामीले विश्वास दिलाउनको निमित्त उचित बाटो संसद पुनर्स्थापना हुने र संसद पुनर्स्थापना मार्फत सबैलाई समेटेर लिएर जाने र दोस्रो खिलराज मोडलमा लिएर गयो भने सबैको जित हुने चाहिँ म यहीँ देख्छु। चुनावबाट हुने जितभन्दा ठुलो यो सबैको जित हुने। चुनावमा एक पक्षको जित होला, कुनै पार्टीको मात्र जित होला, कुनै नेताका जित होला होइन। संसद पुनर्स्थापना गर्यो भने देशको जित हुन्छ र शान्तिको जित हुन्छ।
राजनीतिक विश्लेषक तथा पहिलो पार्टी नेपालका संयोजक गोविन्द बोरा ब्रह्माण्डज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
आराम हुन्छ सर?
ठिक छु।
अब अहिले यतिखेर नेपालको राजनीति एकदम तातिरहेको स्थिति छ। अब चुनाव नजिकिँदै गर्दाखेरि अहिले यो जुन जेनजीहरूको आन्दोलनबाट बनेको सरकार सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारमा चाहिँ अहिले त्यो सरकारलाई एउटा आरोप पनि लाग्ने गरेको छ, यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कपी सरकार हो, यो चाहिँ त्यसकै समर्थनमा बनेको सरकार, त्यसकै सपोर्टर हो भन्ने खालको आरोप लागेको छ। र त्यो आरोपलाई पुष्टि हुने गरी जस्तो जगदीश खरेल, बब्लु गुप्ता लगायतका मन्त्रीहरूले चाहिँ पार्टी त्यागेर, के अरे सरकार मन्त्री त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हबाट चुनाव लडिरहेको स्थिति छ। र अब चुनाव गर्ने हो, चुनाव गरेर चाहिँ सरकार बन्छ, त्यसलाई चाहिँ हस्तान्तरण गर्ने हो भनेर बनिएको सरकारको तलब भत्ता खाएर अहिले चाहिँ कोही चाहिँ पार्टी खोल्ने, कोही राजीनामा दिएर मन्त्रीबाट ठ्याक्क राजीनामा दिएर अर्कोतिर जाने, यो जुन यो खालको प्रवृत्ति देखिएको छ नि नेपालको राजनीतिमा, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यसलाई त धेरै हामीले चाहिँ फरक कोणबाट हेर्नै परेन नि। उहाँहरू चुनाव गर्ने भनेर अगाडि बढ्नु भएको, अब विध्वंसकारी घटना घटाउनु भयो 23 र 24 गते, राष्ट्रलाई चाहिँ आगो लगाउन सफल हुनुभयो, त्यसपछि सरकार बनाउनु भयो। अब सम्भवतः अगाडि बढ्न सक्ने नदेखिसकेपछि भदौ 23 र 24 गतेको घटनाका योजनाकारको रूपमा उहाँहरू त्यो चित्रित भइसकेपछि अब लाज छोप्नको लागि भए पनि अब चुनाव गराउने भनेर सरकारमा जानुभएको, अब चुनाव नहुने भयो होइन, उहाँहरूले चुनाव हुने चाहिँ त्यो बाटो देख्नु भएन। चुनाव नहुने भइसकेपछि अब आफ्नो लाज छोप्नको लागि उम्मेदवार बन्न पर्यो, अनि उम्मेदवार बन्ने नाटक मञ्चन गर्नको लागि सरकारबाट निक्लिनु भयो।
हजुर
अब यो लुसिफरहरूलाई यो धेरै के भनिरहनु पर्यो, के विश्लेषण गरिरहनु पर्यो र?
हजुर,
उहाँहरूले आफूलाई चाहिँ विध्वंसकारी हौँ भनेर प्रमाणित गर्नुभयो। उहाँहरूको त्यो योजना अगाडि बढ्ने देखिएन। चुनाव गर्ने भनेर सरकारमा जानुभयो, चुनाव गराउन नसक्ने भन्ने उहाँहरूको सम्भवतः बुझाइ देखियो। अब त्यसपछि फागुन 21 पछि चाहिँ चुनाव गर्न सकिएन भने त जनताले सिद्ध्याउँछन् भन्ने उहाँलाई लाग्यो। बरु अगाडि नै केही न केही प्रकारको यसो प्रचार प्रसार गऱ्यो भने, अब कुनै पार्टीमा गएर लुक्यो भने चाहिँ त्यो पार्टीले बचाइदिन्छ कि भनेर चाहिँ उहाँहरू त्यो जोगिनको लागि पार्टीमा प्रवेश गरेर उम्मेदवार पनि टोपलेको। यही हो,
यही हो।
योभन्दा बढी के हो त?
हजुर। अब जस्तो गत बुधबार प्रधान सेनापतिले साँगाचोकको सैनिक विश्वविद्यालयमा राष्ट्रिय सुरक्षामाथि चुनौती थपियो भन्ने कुराहरू पनि गर्नुभयो र राजा ज्ञानेन्द्रले पनि पहिला त देश बनेन भन्ने चिन्ता थियो, अब त देशै नरहने भयो भन्ने त्यो पो चिन्ता थपिएको छ भन्ने कुराहरू गर्नुभएको छ। यसलाई कसरी हेर्नु भएको छ?
अनि स्वाभाविक रूपमा अब सुरक्षा निकायको हेड मानिन्छ नेपाली सेना। अब त्यो नेपाली सेनाका प्रधान सेनापतिले बाह्य सुरक्षा चुनौतीहरू बढेको र पुरानो सुरक्षा च्यानलहरू बदलिरहेको, नेपाल सन्दर्भमा त्यो बाह्य सुरक्षाको कारण नेपाल सन्दर्भमा पनि हामी राष्ट्रिय एकतामा नभएको कारणले गर्दा होइन, हामी आपसी रूपमा टुटफुटमा रहेको हुनाले गर्दा, हामी आफ्नो डम्फु बजाउने लाइनमा नेपालीहरू रहेको हुँदा र नेपालमा चाहिँ आगजनीका घटनाहरू मार्फत, विध्वंसकारी घटना मार्फत होइन, कसैको हत्या गरेपछि सरकार बनाउन सकिन्छ भन्ने नजिर अनुसार सरकार बनेको सन्दर्भमा सधैँभरि असुरक्षा हुने भयो भन्दा नेपाल जस्तो अब दुई ठुला राष्ट्रको बिचमा रहेको, त्यो पनि चीन र भारतको बिचमा रहेको राष्ट्र, प्रधान सेनापतिले त्यो सुरक्षा चिन्ता व्यक्त गर्नु भनेको चाहिँ अब नेपाली राष्ट्रिय सुरक्षा भनेको नेपाली सेनाको मात्रै होइन, आम नेपालीको हो भन्ने आशयको हो। त्यो सैनिक विश्वविद्यालयको चाहिँ एउटा कार्यक्रममा उहाँले मन्तव्य राख्नुभयो। यो भनेको चाहिँ राष्ट्र जोगाउनुपर्छ, देशमा विध्वंसकारी तत्त्वहरू हाबी देखियो, विभिन्न रूपमा उनीहरू अगाडि बढेका छन्। बाह्य सुरक्षा चुनौती अब हामीले पछिल्लो चरणको भेनेजुएलाको घटना हेर्दाखेरि प्रष्ट हुन्छ होइन। त्यसकारण बाह्य सुरक्षा चुनौतीलाई रोक्नको लागि आन्तरिक सुरक्षा बलियो बनाउनु पर्यो। आन्तरिक सुरक्षा बलियो बनाउनको लागि राष्ट्रिय एकता हुनु पर्यो। राष्ट्रिय एकताको हुनको लागि चाहिँ हामी एक आपसमा लडेर त सक्दैनौँ। हामी आफै लडिरहेका छौँ भने कुनै कारण बाह्य चुनौती टक्कै आइपर्यो भने होइन, उदाहरणको लागि चाहिँ भोलि भेनेजुएला जस्तो कुनै हाम्रो यहाँ घटना घट्ने परिस्थिति आयो भने त्यसको प्रतिवाद गर्ने क्षमता हामीसँग हुँदैन भन्ने आशय चाहिँ म सुरक्षा प्रमुख, नेपाली सेनाका प्रमुख अशोक सिग्देल सरको त्यो उहाँको सम्बोधनबाट चाहिँ त्यसरी बुझ्छु। राष्ट्रिय सुरक्षा र पूर्व राजा ज्ञानेन्द्रले भन्नुभएको जस्तो चाहिँ अब राष्ट्रिय अस्तित्वमाथि नै सङ्कट आइपर्ने हो कि क्या हो भन्ने चिन्तासँग चाहिँ ठ्याक्कै सेना प्रमुखको त्यो अभिव्यक्तिबाट पनि झल्किन्छ।
हजुर, अब झापा 5 को चुनाव अहिले एकदम सबैको चाहिँ यो कौतूहलताको विषय रहेको छ हैन, सबैले त्यहाँ हेर्ने गरेका छन्। अब काठमाडौँको मेयर बालेन शाह पनि त्यहाँ चाहिँ केपी शर्मा ओली र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लडेको ठाउँमा चुनाव लड्न पुगेका छन्। अब विश्लेषकहरूले के पनि भन्ने गरेका छन् भने बालेन शाह त्यहाँ सिँगुर खेल्न पुगेका होइनन्, उनलाई चाहिँ त्यहाँ कसैले लडाउन लगेको हो भनेर एक खालको विश्लेषण पनि गर्ने गरेको छ। र बालेन शाहलाई त्यहाँ अहिले गर या मर भन्ने स्थिति पनि छ भनेर विश्लेषण गर्ने गरेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
अनि स्वाभाविक हो, किनभने झापा आफैमा राजनीतिक चेतनाको उठान केन्द्र हो होइन।
हजुर,
2028 सालबाट झापा विद्रोह, नक्सलवादी आन्दोलनको मुभमेन्ट सुरुवात भएको त्यो जिल्ला हो। त्यहीमाथि केपी ओली निरन्तर चुनाव जित्दै चौथो पटकसम्म प्रधानमन्त्री भइसक्नु भएको। त्यहाँ अब बालेनजीलाई अब उनका मास्टरले पठाएकै बुझ्छु म पनि, किनभने बालेन बलीको बोको नै हो के, राजनीतिक रूपमा बलीको बोको भन्दा बाहेक केही होइन। त्यसकारण उनका मालिकले चाहिँ जा त्यहाँ गएर सिउर खेल भनेर मालिकले अरायो। बिचरा बालेनजीलाई राजनीतिक खेल थाहा छैन, त्यसकारण उहाँ त्यो एउटा आगोको भुङ्ग्रोमा त्यो सिँगुरी खेल्न जानुभएको छ। यो उहाँको अब राजनीतिक हत्या नै हुन्छ। उहाँको राजनीतिक पलायन, राजनीतिमा एउटा उमेर थियो, समय थियो, काठमाडौँको मेयर हुनुभएको थियो होइन। अब काठमाडौँका महानगरपालिका, काठमाडौँ महानगरपालिका हो नि त नेपालको पहिलो महानगरपालिका, त्यहीमाथि नेपालको राजधानीमा त राजधानीका यत्रा जनता, यस्तो जनता राजधानीलाई धोका दिएर एउटा उहाँ सङ्घको चुनावमा चाहिँ उम्मेदवार बन्न जाँदाखेरि काठमाडौँ महानगरवासीलाई चाहिँ एउटा धन्यवादसहित मलाई जिताउनु भयो, मेरो योभन्दा ठुलो जिम्मेवारी अब आएको देखेँ, त्यसकारण म तपाईँहरूलाई चाहिँ 15 महिना अगाडि नै छोडेर जाँदैछु भनेर क्षमा मागेर नि जानु भएन होइन।
हजुर, हो।
त्यो किन त भन्दा उहाँका मास्टर माइन्डवालाहरूले त्यो एउटा सिँगुरी खेल्न पठाए, उहाँ आगोको भुङ्ग्रोमा चाहिँ सिउरी खेल्न जानुभयो। अब आगोको भुङ्ग्रोमा सिउरी खेल्न जानु भनेको त राजनीतिक हत्या हुनु हो, त्यसकारण उहाँ बलीको बोको भन्ने कुरा चाहिँ प्रष्ट रूपमा देखिन्छ। हेर्नुहोस्,
अब जस्तो उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ, अबको प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन शाह हो भनेर भन्ने गरिन्छ। विभिन्न ठाउँहरूमा मत माग्दाखेरि यसरी मत मागिन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको विधान न त कुरा गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा सभापति चाहिँ प्रधानमन्त्रीको दावेदार हुन्छ भन्ने कुराहरू लेखिएको छ। तर अब यसमा चाहिँ अब बालेन शाहलाई देखिन्छ। अबको प्रधानमन्त्री तपाईँले कसलाई देख्नुहुन्छ त? अब बालेन शाह देख्नुहुन्छ कि रवि लामिछाने देख्नुहुन्छ? पार्टीगत रूपमा यदि बहुमत ल्याएको खण्डमा अथवा
होइन, यता सुन्नु न, जे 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 भए पनि म एउटा पहिलो पार्टी नेपालको संयोजक, म राजनीतिक अभ्यास गर्दै आइरहेको मान्छे। अब रासोपा पार्टीको विधान के छ मलाई थाहा छैन होइन, उनीहरूले मलाई सुझाव माग्न आएको भए म दिइदिन्थेँ।
हो
अब म त सबभन्दा पहिला त रासोपा पार्टीका कार्यकर्ता र विशेष गरी अझ चितवनवासीहरूलाई के भन्छु भने 3 वर्षमा 3 पल्ट उहाँहरूले आफ्नो सङ्घीय सांसदलाई भोट हाल्नुपर्ने स्थिति बन्यो नि, त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेकै कारण बन्यो।
हो
अहिले पनि चितवनका नागरिक, चितवनका मतदाताले अब रविलाई भोट हाल्छन् भने त भन्नु केही छैन। तपाईँले पार्टीको सभापति के के प्रधानमन्त्री हुने व्यवस्थाको भन्नुभयो। म के देखिरहेको छु भने रवि लामिछाने सांसद चितवनवासीले जिताएछन् भने पनि उनी संसदमा प्रवेश गर्नै पाउँदैनन्, उनलाई मुद्दा लागेको कारण।
भए पनि
यति गर्दा पनि चितवनवासीले चाहिँ तेस्रो तेस्रो पटक उनलाई जिताउँछन् भने भगवान जाने अब के हुन्छ, उनी जानुन्। अब अर्को, अब त्यस्तो पार्टीको विधि विधान जान्नेलाई छान्ने भनेर उहाँहरूले जो विवादास्पद पात्रहरूलाई उम्मेदवारी दिनुभयो, के प्राइमरी इलेक्सन भन्नुभयो, के भन्नुभयो, उहाँहरूकै पार्टी कार्यालयमा विभिन्न ठाउँका चाहिँ एउटा स्थानीय कमिटीदेखि जिल्ला सभापतिसम्म बनिसकेकाहरूले चाहिँ विरोध गर्दाखेरि पनि अब गैर मान्छेलाई दिए भन्छन् उनीहरूकै कार्यकर्ताले, तपाईँहरूकै अब मिडियाबाट त्यही आइरहेको छ। एउटा बालेन राजनीतिक अभ्यास गर्न खोजेको बालेनलाई समेत उहाँहरूले चाहिँ ए त बलीकै बोको हो है, उनीहरूले बलीको बोको बनाउनु हुने, हामीले बनाउनु नहुने भनेर प्रधानमन्त्रीको चाहिँ घोषणा गरिदिए होइन। यो भनेको रासपा पार्टीको सभापति स्वयं अब सांसद हुन पाउँदैनन्, के अरे संसद भवनमा जान पाउँदैनन्। अब त्यो अवस्थामा बालेनलाई अब त्यो पनि झापामा केपी ओलीको विरुद्ध त्यहाँ जिताएर ल्याएछन् भनेदेखि, अथवा हामीले 70को चुनाव हेरेका छौँ सिरामा प्रचण्डको, त्यो प्रचण्डलाई जसरी सिरामा जे अभ्यासद्वारा प्रचण्डलाई किर्तिपुरमा त हारिसक्नु भएको थियो, बाँकी चाहिँ सिराबाट हराउँदा के हुन्छ भन्ने कसैले म्यासेज पाएर प्रचण्डजीलाई जसरी जिताएर ल्याइयो, त्यसै गरी बालेनलाई जिताएर ल्याएछन् भने पनि बालेनले चुनाव जित्दैमा चाहिँ प्रधानमन्त्री हुने कुरो होइन। र अर्को होइन, अर्को पार्टीको सभापति हुँदैमा प्रधानमन्त्री हुने भए अब बालेनलाई त्यहाँ सभापति बनाउनु पर्यो एक।
सिटको कुरा होला, समीकरणको कुरा होला।
अर्को बालेन उम्मेदवार भएर आछन् भने पनि रासपा पार्टीको संसदीय दलको नेता बन्नु पर्यो, त्यो कति सम्भव छ? अर्को ठुलो कुरो रासपा पार्टीको राजनीतिक स्थिति नै के हुन्छ जब सभापति नै तेस्रो तेस्रो पटक सांसद बनेको खण्डमा सांसद हुन पाउँदैनन्, प्रतिनिधि सभामा छिर्न पाउँदैनन् भने त्यस्तो पार्टीको बढी विश्लेषण गरेर अब एउटा बलीको बोको बनाइसकेको बालेन बिचरा त्यो अब झापा क्षेत्र नम्बर 5 मा लिएर गएर चाहिँ जुदाइदिए, उनका मालिकले जुदाइदिए, रासपाले प्रयोग गर्यो। बिचरा त्यो बालेनजीले के गरून्? म त भन्छु त्यही बालेनजीले चाहिँ बिचरा आफ्नो एउटा बुबाको शोकमै, वार्षिक शोकमै त्यो बाध्यताले गर्दाखेरि चाहिँ भगवानको शरण पाथिभरामा गएर दर्शन गर्नुपर्नेको कारण सम्भवतः बालेनजीले त्यही हो कि झापा गएपछि उहाँले चाहिँ त्यो राजनीतिक पुरै खेल देख्नुभयो के केपी ओलीको क्षेत्रमा गइसकेपछि बालेनजी त्यो उहाँ परेर चाहिँ उतानटाङ परिसकेपछि यता रविले पनि त्यसो गरे बुझे, झापामा स्थिति बुझेपछि अब एउटा शोकमा बस्नुपर्ने हाम्रो चाहिँ पूर्वीय सभ्यता अनुसार होइन, हाम्रो क्रियाकर्म सकिसकेपछि एक वर्ष त हामी शोक मनाउँछौँ नि, त्यो मन्दिर जान हुँदैन, कुनै त्यस्तो मन्दिरको प्रसाद खान हुँदैन। अब त्यो पाथिभरामा गएर दर्शन गर्नुको अर्थ चाहिँ अब बालेनले त्यो के भन्ने, अब आफूलाई लगेर बिसाएको मलाई चाहिँ सजाय नदेऊ, बलीको बोको मलाई नबनाऊ भनेर सम्भवतः बालेनजीले त्यहाँ त्यो पाथिभरा मातासँग चाहिँ वर मागेको जस्तो म चाहिँ त्यो बुझ्छु। हेर्नुहोस्, प्रधानमन्त्री बालेन राजसभाको सभापति कि रवि कि बालेन, यो प्रश्न त अब तपाईँहरूले पो कसरी गर्न सक्नुहुन्छ, मलाई त गजब लाग्छ त्यो त।
अब झापा 5 को चुनाव चाहिँ एक खालको चाहिँ अब यो हिंसक हुन्छ, अब खर्चिलो त देखिहालियो, अब गाडी फेरेको कुराहरूदेखि लिएर त्यहाँ चाहिँ अब एकदमै देखिएको छ होइन। अब चाहिँ त्यहाँ त्यो चाहिँ एकदम हिंसक हुन्छ, त्यसमा चाहिँ त्यो अब भनौँ न त्यहाँ एकदम अस्ति एउटा युट्युबमा यसो सुन्दाखेरि गोली चल्ने कुरा शुद्ध आएको थियो। अब यो कुरालाई कसरी हेर्नु भएको छ?
होइन, त्यो गोली चल्ने कुरा त हाम्रो भानु चुडालजी हल्यान्डमा हुनुहुन्छ, नेदरल्यान्ड मुख्य गरी होइन, हामीसँग राम्रै कुराकानी हुन्छ।
हजुर,
मैले सोधेँ उहाँलाई, मेरो त राजनीतिक आन्दोलन हो, के अरे आक्रोश हो गुरु है, अब म नेपालमा नि छैन, त्यसलाई हराउनुपर्छ भने हो भन्नुभयो।
त्यो बालेनलाई त्यहाँबाट गोली हान्नुपर्छ के हान्नुपर्छ भन्ने कुरो त्यो त्यति ठुलो विषय होइन। यहाँ नजानेर यो बालेनहरूका टिमले, ककसका टिमले चाहिँ त्यसलाई उनीहरूले चुनावी प्रचार प्रसारको माध्यम बनाएको बाहेक केही होइन, होइन। यदि त्यो भिडियो आए अनुसार है, त्यहाँ भानु चुडाल त्यो होस्ट जो हुनुहुन्थ्यो, होस्टको जिम्मा लिनुपर्छ भने मै लिन्छु ल। भानु चुडालजीको त्यो हल्यान्डमा बसेर त्यहाँ अरू को कोले के के बोलेको कुरा चाहिँ मलाई थाहा भएन, म चिन्दिनँ उहाँहरूलाई, प्रत्यक्ष रूपमा चिन्दिनँ, होइन। अर्को बिजी गिरी र एकजना के निरज पराजुली समथिङ के भन्ने होइन, दुईजना चाहिँ अमेरिकातिर हुनुहुन्छ, अमेरिकामा चाहिँ त्यस्तो गर्न पाइन्न, होइन।
दुईजनालाई त पुलिसले समाति पनि सक्यो क्यारे नेपालमा पनि।
अब नेपालमा चाहिँ को को के के हो मलाई त्यो भिडियोमा आएअनुसार, तर भानुजीको विषयमा चाहिँ मै जिम्मा लिइदिन्छु। मलाई नेपालमा म यहीँ छु, महाराजगञ्जमा छु, होइन, प्रहरीमा मै जाउँला, साइबरमा मै जाउँला, होइन, भानुजीको विषयमा। त्यसकारण त्यो चाहिँ एउटा अप्ठ्यारो पार्ने कुरा हो। तर बालेनजीलाई त्यहाँ राजनीतिक आगोको भुङ्ग्रोमा पुर्याइयो कि मैले अघि भने नि उहाँहरूको राजनीतिक हत्या हुन्छ बालेनजीको, म त्यो देख्छु जहाँ सङ्गठन छैन, राजनीतिक सङ्गठन। ल मानौँ, मैले त कसरी देखिरहेको छु भने केपी ओलीलाई हराउनै गएको हो बालेनजी, ठिकै छ त, हराउन्। बालेनले जितेरै चाहिँ हाम्रो यहाँको राजनीतिक समस्याको समाधान कसरी हुन्छ? मेजर प्रश्न त त्यो कसैलाई हराउने र कसैलाई जिताउने भन्ने चाहिँ मेजर प्रश्न नै होइन, त्यो मुख्य राजनीतिक उद्देश्य नै होइन नि। हामीले केपी ओलीलाई एकपल्ट बरु समीक्षा गर्नुपर्छ। 2064को पहिलो संविधान सभाको चुनावमा केपी ओलीलाई हराउँदा पहिलो संविधान सभाको चुनावै हार्यो। पहिलो पटक भएको 8 राजनीतिक दल सम्झौता गरेर लिएर आएको 62-63को परिवर्तन होइन, एउटा माओवादी विद्रोही शक्तिलाई नेपाली काङ्ग्रेसको विशेष नेतृत्वमा अरू 7 दलसहित सम्झौता गरेर लिएर आएर गरेको संविधान सभाको चुनाव मर्यो होइन। त्यो बेलामा माधव कुमार नेपाललाई पनि त रौतहट र काठमाडौँ क्षेत्र नम्बर 2 मा हराएको होइन। माधव कुमार नेपाललाई पनि त पछि 2 ठाउँमा चुनाव हारेको मान्छेलाई प्रधानमन्त्री बनाउने बाध्यता पर्यो। त्यो त हाम्रो चाहिँ साक्षी छ नि त त्यो समय होइन। केपी ओलीलाई 64 सालमा संसदमा नलिएर आउँदा पहिलो संविधान सभाको चुनावै मर्यो भने अहिले केपी ओलीलाई संसदमा नल्याउनको लागि बालेनलाई पठाइएको हो भने हामीले खोजेको के? यो संविधान सिद्ध्याउन खोजेको? यो संविधान सिद्ध्याउनु भनेको हो देश सिद्ध्याउन खोजेको, राजनीतिक अर्थ त्यो। केपी ओलीलाई ल हामी नेपाली जनताले केपी ओली राष्ट्र अपराधी हो, राज्य अपराधी हो भने ल नेपाली जनताले केपी ओलीलाई घेर्न जाउँ। केपी ओली चुनावमा अहिले हापेर बाहिर निक्लिनुहुन्छ, उहाँ राजनीतिक व्यक्तित्व हो, राजनीतिज्ञ हो, लामो समयदेखि सङ्घर्ष गरेर आउनु भएको छ। जाब जाउँ हामी सबै देशभक्त नेपालीहरू जाउँ, ल तपाईँको कारण राष्ट्र चाहिँ दुर्घटनामा पर्ने भयो, फेरि राष्ट्रमा चाहिँ अनिष्ट आउने भयो, राष्ट्र विघटनमा जाने भयो भन्दा केपी ओलीले मान्नुहुन्छ। होइन भने केपी ओली विहीन एउटा संसद देख्नको लागि यत्रा नाटक, त्यत्रा हत्या, राष्ट्रमा चाहिँ आगो लाउनु पर्दैन थियो। त्यो केपी ओलीलाई चुनावै हराउनको लागि सिंहदरबारमा आगो लाउनु पर्दैन थियो। त्यो योजना 2 वर्ष अगाडिदेखि बनाउनै पर्दैन थियो। संसद भवनमा आगो लाउनै पर्दैन थियो, राष्ट्रपति कार्यालय, सर्वोच्च अदालतमा आगो लाउनै पर्दैन थियो। केपी ओली नै सर्वे सर्वा यो देशको बाधक हो भने यो देशको मूल बाधक को त्यो चाहिँ नचिन्ने अनि केपी ओलीलाई हराउने हराउने भनेर 64मा हराएको पुष्टि कसले गर्न सक्छ अहिले केपी ओलीलाई? धन्न हामीले चाहिँ दोस्रो खिलराज के अरे हामीले चाहिँ प्रधान न्यायाधीश, तत्कालीन प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएर ल्याएर दोस्रो संविधान सभाको चुनाव गरेर एउटा बुर्जुवा भए पनि अब केही मिलाउनु बाँकी छ, यो संविधानलाई मिलाउनु पर्छ। यो संविधानका जारी पक्षधरहरू काङ्ग्रेस, एमाले, अब तत्कालीन माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टीले नै भनेको छ नि यो सम्झौताको दस्तावेज हो भनेर होइन, यसलाई संविधानमा रूपान्तरण गर्नुपर्छ।
हो।
त्यो भनेको राजनीतिज्ञलाई हराएर समस्याको, राजनीतिक समस्याको समाधान निक्लिँदैन के। यसको प्रत्यक्ष उदाहरण त 2048 सालको त्यो बालेन त्यही बेला जन्मे जस्तो लाग्छ, कति साल हो नि भर्खर कति 34-35 वर्ष भएको भन्ने म सुन्छु होइन, उमेर कति हो बालेनजीको। 48 सालमा कृष्णप्रसाद भट्टराई जस्तो नेपाली काङ्ग्रेसको चाहिँ सभापति, त्यत्रो अग्रज राजनीतिज्ञलाई मदन भण्डारी जस्तो अर्को राजनीतिसँग चुनाव भिडाए होइन, एक नम्बर काठमाडौँको एक नम्बर क्षेत्रमा। आखिर त्यो बेलामा बल्ल बल्ल काङ्ग्रेस र कम्युनिस्ट मिलेर निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध आन्दोलन सफल पारे। त्यो बेलामा काङ्ग्रेस र एमाले नै कम्तीमा शीर्षस्थ नेतृत्वहरू संसदमा पुग्नुपर्ने ठाउँमा आखिर कृष्णप्रसाद भट्टराईलाई हराए होइन, मदन भण्डारीलाई जिताए। मदन भण्डारीले जिताई जिताई मदन भण्डारीको चाहिँ हत्या समेत गरे 50 साल जेठ 3 गते। त्यसकारण नेपालमा राजनीतिज्ञहरूलाई हराउनु, उनीहरूलाई कुनै पनि प्रकारले छायामा पार्नु भनेको देश दुर्घटनामा लाने योजना भएको हुनाले झापामा योजनाकारहरूले त किन राष्ट्र विघटन गर्नु छ, राष्ट्रलाई असफल पार्नु छ, अनि त्यसकारण कुनै पनि रूपबाट प्रचार प्रसार गरेर झापामा पठाए। त्यसकारण उनीहरूले बढी एउटा टिकटकमा अब एउटा राजनीतिक रूपमा प्रतिशोध सबैको हुन्छ। अब एउटा भानु चुडालजीले चाहिँ कहाँ मारिदिन्छु भने भएर त्यो मार्ने मान्छेले चाहिँ मार्छु भन्छ र के 2000 कति 60 सालमा जस्तो लाग्छ मलाई, रुकुममा यदुनाथ गौतमलाई मार्छु भनेर चाहिँ भनेको थियो र मार्नुभन्दा अगाडि। यहाँ हाम्रो सशस्त्र प्रहरी प्रमुख कृष्णमोहन श्रेष्ठलाई मार्छु भनेर मार्ने मान्छेले मार्छु भनेर मार्छ र 2058 जेठ 19 गते राजा वीरेन्द्रको नेपालको मियो राजनीतिक शक्ति, मियो शक्तिको चाहिँ वंशनाश गरिदिए, मार्छु भनेर मारे हो र। त्यस्तो कुरालाई उनीहरूले फन्डा गर्छन्। अनि यहाँ फेरि त्यो प्रहरी प्रशासन कति नै छानबिन गरे, छानबिन गर्नुपर्ने देशमा आगो लाउने तत्त्वहरूलाई, अनुसन्धान गर्नुपर्ने चाहिँ भदौ 23 र 24 गतेको घटना घटाउनेहरूलाई अनुसन्धान गर्नुपर्ने, यहाँ राजनीतिज्ञहरूलाई सफाया गर्न कसले खोज्दैछ अनुसन्धान गर्नुपर्ने तिनीहरूलाई उल्टो त्यो एउटा टिकटक मार्फत आफ्नो असहमति जाहेर खुल्ला जाहेर गर्ने मान्छेलाई चाहिँ त्यो चुनौती दिनु भनेको यो बालेनजीहरू लगायतका टिमहरू, उनीहरूको राजनीतिक मुद्दा केही पनि छैन र उनीहरूको राजनीतिक मुद्दै के, मलाई जितौ म सबै ठिक गर्छु भन्ने नै कुनै राजनीतिक मुद्दा हुन्छ। त्यसकारण राष्ट्र विघटन गर्नको लागि खटाइएका पात्रहरूको धेरै चर्चा कति गरौँ भन्यो। अब मिडियाका साथीहरू तपाईँहरू जस्ता फेरि सामाजिक सञ्जालै हो अहिले, यो चाहिँ फेरि सामाजिक सञ्जाल अहिलेको तपाईँहरूको यो युट्युब मिडियाहरू त स्मार्ट पावरको रूपमा दर्ज भएको छ अहिले होइन। यहाँ हार्ड पावर, सफ्ट पावर, यो चाहिँ स्मार्ट पावर, स्मार्ट पावर मार्फतै हामीले म्यासेजहरू दिनुपर्ने भएको हुनाले उनीहरूलाई कसरी हुन्छ हामीले सिकाउनु पर्नेछ। बालेनहरूलाई चाहिँ पहिला बचाउँ। झापामा उहाँ त्यो आगोको भुङ्ग्रोमा सिउर खेर्न पुग्नु भएको छ, उहाँहरूका मालिकहरूले उहाँलाई पठाए।
जानुभयो।
हामी त्यो आगोको भुङ्ग्रोबाट निकाल्ने कोसिस हामीले गरेको यो संवाद, बालेनजीलाई त्यो आगोको भुङ्ग्रोबाट आऊ बाबु, राजनीति सिक, उमेर छ, यो सिक भनेर चाहिँ हामीले बचाउने कोसिस गरिरहेको होइन, न कि उनै प्रधानमन्त्री उनै ऊ रवि लामिछाने जो संसद छिर्न पाउँदैनन् उनलाई जिताएर यो
अब यही कुरा, यो संसद छिर्न पाउने कुरा त नपाउने कुरा त माधव कुमार नेपालको पनि छ क्यारे,
हो त। माधव नेपालले पनि पाउनुहुन्न
पतञ्जलि।
हो, उहाँ पनि उम्मेदवार भए पनि स्वतः निलम्बनमा पर्ने हो। माधव नेपालजी जस्तो व्यक्तित्वले कसरी त्यो निर्वाचनमा उठ्ने आँट गर्नुभयो? यही हो बिग्रिएको भनेको। हामी पुरै त्यो षड्यन्त्रकारी चक्रव्यूहहरूको चाहिँ चक्रव्यूहका षड्यन्त्रकारीहरूको चक्रव्यूहमा परिसक्यौँ क्या हामी। षड्यन्त्रकारीहरूले चाहिँ अब हामीलाई जालमा पारिसके होइन।
हजुर,
अब त्यहाँबाट उम्किने उपाय गरेको, अब उम्किने उपायलाई मैले कतिसम्म राजनीतिक रूपले भने अब एक नम्बर प्रदेश भनौँ अथवा अब कोशी प्रदेश भनौँ अथवा म किराँत प्रदेश भन्छु, किराँतको सभ्यताको केन्द्र भएको हुनाले बालेनजीलाई चाहिँ उहाँले त्यो किराँत प्रदेशका, कोशी प्रदेशका होइन त्यहाँका साथीहरूले एउटा संस्कार अनुसार तपाईँ यहाँ नआउनुहोस्, एक त तपाईँ बुवाको भर्खर कर्मबाट बाहिर हुनुहुन्छ, बुवा स्वर्गवास हुनुभएको छ, हाम्रो यो सभ्यताको ठाउँ हो भनेर चाहिँ झापाबाट नै फर्काइदिनु पर्ने, त्यो कोशीबाट नै फुलमाला लगाएर उहाँहरूलाई फर्काइदिनु पर्ने। मैले त्यो अपिल पनि गरेको थिएँ, किनभने बालेनजीले नजान्नु भएको हो नि त, मान्छेले नजान्दा त छुट पाउँछ क्या,
नजान्न पाइन्छ।
नजान्न पाइन्छ होइन। त्यति भन्दा भन्दै पनि बालेनजीले गल्ती गर्नुभयो भने त त्यो बालेनजीको चाहिँ अब खेल हो, त्यो बालेनजीले के भनेर अब अगाडि बढाउनु भएको छ होइन। तर भन्ने दायित्व चाहिँ म त झापावासी, अझ झापावासी मात्रै भन्दा नि एक नम्बर प्रदेशका किराँत प्रदेशका होइन, कोशी प्रदेशका नाम त्यहाँ फरक भएको हिसाबले भनेको, मूलत नेपालको सबैभन्दा पुरानो सभ्यता किराँत सभ्यताको थलो भएको हुनाले किराँत सभ्यताका व्यक्तित्वहरूले त्यहाँ फागुनानन्द के गुरु हुनुहुन्छ क्यारे होइन, फाल्गुनानन्द हुनुहुन्छ होइन, अरू अरू हुनुहुन्छ, थुप्रै हुनुहुन्छ नि त।
हो,
त्यहाँ अग्रजहरूले चाहिँ बाबु तिमी यसो नगर भनेर सम्झाएर चाहिँ त्यो कोशी सप्तकोशीबाटै फर्काइदिनु पर्ने थियो। यद्यपि अहिले हामीले काठमाडौँबाट पनि उहाँलाई सुझाव र सल्लाह दिइरहेका छौँ। त्यसकारण उहाँलाई मार्ने के यो यस्ता कुरामा हामी बहकिनु हुँदैन।
हजुर। अब यो यता चुनावको माहौल बन्दै गरेको पनि छ, तर संसद पुनर्स्थापनाको कुराहरू पनि छ, अब सुनवाई पनि हुँदैछ। यो जुन यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? यो संसद पुनर्स्थापना कि अब चुनाव कि अथवा एक थरीले भन्ने गरेका छन् अब त संसद पुनर्स्थापना भएन भने देशै नरहने स्थिति पो देखियो त, यो देखियो भनेर विश्लेषण गर्ने गरेका छन्।
अब यसमा हाम्रो आवश्यकता चाहिँ म के देख्थेँ भने भ्रष्टाचार सत्य हो नि, भएकै हो, सुशासन नभएको सत्य हो, स्थायी सरकार नभएको सत्य हो।
भ्रष्टाचार त सत्य हो, सत्य हो, सत्य हो।
हामीले मुक्ति योबाट खोजिरहेको हो। यद्यपि त्यसलाई अब जेनजी भाइ बहिनीहरू, जो निर्दोष जेनजी भाइ बहिनीहरू, देशभक्त जेनजी भाइ बहिनीहरूले उठाइदिनु भयो होइन, त्यो देशभक्त इमान्दार जेनजीहरूलाई पनि छायामा पारिदिए। त्यसकारण विध्वंसकारी घटना घटाए। विध्वंस भन्ने बित्तिकै हामीले त्यो देशभक्त जेनजी साथी भाइहरूलाई भन्न मिलेन होइन त। अब आवश्यकता चाहिँ यो भदौ 23 र 24 पछिको मूलत देशभक्त जेनजीहरूको हामी सबैको चाहिँ आवश्यकता अनुसार राष्ट्रको आवश्यकता भनेको भ्रष्टाचारविहीन सरकार हुनु पर्यो, सुशासनयुक्त सरकार हुनु पर्यो, स्थायी सरकार हुनु पर्यो। त्यसको लागि चाहिँ संसद पुनर्स्थापना गरेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको जस्तै नागरिक सरकारै बनाऊ, जेनजी भाइ बहिनीहरूलाई पनि हामीले सरकारमा लान सक्ने बाटो खुलाउँ, त्यो भनेको संसद पुनर्स्थापना गरौँ। अनि 62-63 को आन्दोलनपछि माओवादीलाई संसदमा इन्ट्री गराएको जसरी 62-63 पछि
82-83 जना सांसदहरू
83 जना सांसदहरूलाई एउटा जनयुद्ध गरिरहेको पार्टी शान्ति प्रक्रियामा आयो। शान्ति प्रक्रियामा आइसकेपछि संसद पहिला पुनर्स्थापना गरे होइन त।
गरे। हो
2063 जेठ 4 गते पहिलो त्यो संसद बैठक बस्यो। अनि संसद बैठकले निर्णय गर्यो कि 83 जना माओवादीलाई पनि संसदमा प्रवेश गराउने भन्ने गरिएको थियो नि।
हो।
त्यस्तै अहिले संसद पुनर्स्थापना गरेर केपी शर्मा ओलीले भन्नुभएको जस्तै हाम्रो संविधानको धारा 76मा नागरिक सरकार बन्ने एउटा बुँदा थपौँ र असन्तुष्ट जेनजीहरूलाई पनि पार्लियामेन्टमा प्रवेश गरौँ र त्यहाँबाट सर्वपक्षीय सरकार बनाएर अनि यो नमिलेको संविधान मिलाउँ भन्ने तपाईँको केपी शर्मा ओलीको नि प्रस्ताव थियो। त्यही प्रस्ताव गगन थापा अहिले नेपाली काङ्ग्रेसको सभापति हुनुभएको छ। अब त्यो अदालतको मुद्दा बाहेक होइन, गगन थापा अहिले नेपाली काङ्ग्रेसको सभापतिले पनि त्यही कुरा भन्नुभयो हो। विशेष महाधिवेशनभन्दा एक दिन अगाडि, त्यो विशेष महाधिवेशन चलिरहनुभन्दा एक दिन अगाडि पनि गगन थापाले के भन्नुभएको छ भने अब निर्वाचित सरकार के अरे यो निर्वाचित सरकार आउनुभन्दा अगाडि प्रतिनिधि सभाले गर्ने निर्णयमाथि हामी साझा समझदारीमा पुगौँ होइन, सुधारको निमित्त साझा समझदारी पहिले गरौँ र पहिलो प्रतिनिधि सभाको बैठकले निर्णय गर्ने गरी समझदारीमा पुगौँ भनेर गगन थापाले समेत भनिसक्नु भएको सन्दर्भमा यसको एउटा मिलनकारी बाटो चाहिँ, सर्वपक्षीय बाटो चाहिँ संसद पुनर्स्थापना नै हुन्थ्यो। र पहिलो पार्टी नेपालको तर्फबाट म गोविन्द बोहरा ब्रह्माण्ड पहिलो पार्टी नेपालको संयोजकको तर्फबाट पनि मैले भिडियो अपिल मार्फत के भनिरहेको थिएँ भने यदि संसद पुनर्स्थापना हुन्छ र त्यहाँ असन्तुष्ट जेनजी पक्ष लगिन्छ र संविधानलाई मिलाउनको निमित्त विषयविज्ञहरूलाई पनि लिएर जान पर्छ भने पूर्व राजाका प्रतिनिधिहरूलाई पनि, किनभने हामीले राष्ट्रिय एकता कायम गर्नु छ, राष्ट्रिय एकता कायम नगरिकन हामीले बाह्य हस्तक्षेपकारीहरूलाई चाहिँ परास्त गर्न सक्दैनौँ। त्यसकारण त्यो प्रतिनिधि सभा मार्फत सर्वपक्षीय सरकार बनाउनु नै यो एकदम सबैको जित हो। यो जेनजी भाइ बहिनीहरूको नि समस्या समाधानको बाटो खोल्नु हो भनेर भने। अब त्यो समय कति ढिला भयो मलाई थाहा छैन, तर पहिलो पार्टी नेपालको अहिले पनि माग त्यही हो।
हामी त्यही बाटो प्रवेश गर्नुपर्छ, संसद पुनर्स्थापना। संसद पुनर्स्थापना गरेर असन्तुष्ट जेनजीहरूलाई समेत लिएर गएर त्यो भनेको जसरी 63 सालपछि माओवादीलाई चाहिँ संसदमा लिएर गइएको थियो, त्यो संसदको निर्णयले गरे हो। त्यस्तै पूर्व राजाका प्रतिनिधि र संविधान संशोधन गर्नको निमित्त आवश्यक पर्ने विज्ञहरूलाई पनि संसदमा इन्ट्री गराएर चाहिँ हामीले यो नमिलेको संविधानलाई मिलाउने बाटो खोज्नुपर्छ, होइन? त्यसकारण अझै पनि मेजर यो संविधान जसले जारी गर्यो, विशेष गरी काङ्ग्रेस, एमाले, माओवादी पार्टी, उहाँहरूले पहल कदम लिनुपर्छ। अहिले पनि चुनाव पहिलो फोकस भन्दा पनि सम्झौता पहिला फोकस हुनु पर्यो। त्यसकारण सम्झौता यदि सर्वपक्षीय सम्झौता हुन्छ भने त सहमतिमै चुनाव सारे पनि भइहाल्यो नि, होइन? फागुन 21 को जब सर्वपक्षीय सहमति हुन्छ, एउटा सहमति भएर त एउटा जनयुद्ध 10 वर्ष जनयुद्ध गरेको माओवादीलाई त्यो 80% भूभाग कब्जा गरिसकेको माओवादी त शान्ति प्रक्रियामा आयो, त सम्झौतै हो नि त। त्यो बेलामा गिरिजाप्रसाद कोइरालाले भूमिका खेल्नुभयो। यहाँ अहिले गिरिजाप्रसाद कोइराला जस्तो भूमिका खेल्ने पात्र भएन क्या राजनीतिक रूपमा। यहाँ त खालि सिंहहरू खेल्ने मात्रै भए। बिचरा त्यो जेनजी भाइ बहिनीहरूलाई कसले सम्झाइदिने, होइन? म आफै कैयौँ त्यो जेनजी आन्दोलनमा सहभागी भाइ बहिनीहरूसँग भेटेँ, कोहीले के भन्छ कोहीले के भन्छ, त्यो जेनजी भाइ बहिनीहरू पनि सबै कसैद्वारा इन्फ्लुएन्स भएको लोभ र लालचमा पारिसकेको जस्तो लाग्यो मलाई। उनीहरू राजनीतिक कुरै केही नबुझ्ने। अहिले बल्ल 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 होइन, तपाईँहरू हो नि, हामी माइतीघर बस्ने बेलामा अहिले हो र हामीले 2080 सालदेखि अन्तरिम सर्वपक्षीय नागरिक सरकार बनाएर राजनीतिक निकास खोज्नुपर्छ भने होइन। तपाईँहरूले पटक पटक हाम्रो चाहिँ माइतीघरमा चाहिँ हामी प्रदर्शनमा बसेका त्यो मिडियामा ल्याइदिने तपाईँहरू नै हुनुहुन्थ्यो। अहिले बल्ल बल्ल केही जेनजीहरूले अन्तरिम सर्वपक्षीय नागरिक सरकार चाहिँ भने, त्यो पनि हामीले गएर त्यहाँ प्रशिक्षण दिएपछि समस्याको समाधानको उचित बाटो यो है भनिसकेपछि भने, तर ती भाइ बहिनीहरूलाई के थाहा भएन भने अर्काले सिकाएको, फेरि हामीलाई निरन्तर उहाँहरूले चाहिँ अभिभावक भने मान्नु भएन, होइन? हामीले नि सिकाउने, अरू त्यो विजातीय तत्त्वहरूले पनि उहाँहरूलाई सिकाउने। अब विजातीय तत्त्वहरूले अलिकति आर्थिक लोभ देखाउँछन्, हामी त राष्ट्रको निकासको लागि चाहिँ राजनीतिक औषधि दिने हो, हामीले राजनीतिक मुद्दा दिने हो हामीले। अब राजनीतिक मुद्दाको व्याख्या तिनीहरूले गर्न सक्दैनन्। त्यसकारण जेनजी भाइ बहिनीहरूले अहिले हेर्नुहोस्, तपाईँहरूले सोध्नुभयो भने अन्तरिम सर्वपक्षीय नागरिक सरकार भन्नुहुन्छ, तर कसरी त त्यसले कसरी निकास दिन्छ त भन्ने बाटो उहाँहरूले बताउन सक्नुहुन्न, होइन? त्यसकारण यो जेनजी भाइ बहिनीहरूलाई नै फसाए के, यहाँ यत्र यत्र राजनीतिक अभ्यास गरेर आएका मान्छेहरूलाई त फसाए भने यो भनेको चाहिँ अघि मैले भनेको राष्ट्र विघटनको बाटोमा लिएर जान्छन् विदेशी तत्त्वहरू। जुन प्रधान सेनापतिको सङ्केत पनि त्यही हो, पूर्व राजा ज्ञानेन्द्रको सङ्केत पनि त्यही हो, हामीले देखिरहेको पनि त्यही हो। त्यसकारण उचित चाहिँ अहिले तुलना गर्ने हो भने फागुन 21 को चुनावभन्दा संसद पुनर्स्थापना मार्फत सबै असन्तुष्ट पक्षहरूलाई समेटेर संसदमा लिएर गएर यही संविधानलाई टेकेर चाहिँ संविधान संशोधनको बाटो दिँदै अगाडि बढ्नु चाहिँ उचित निकास हो। अब हेरौँ जिम्मेवार दलहरूले, अहिलेको सङ्क्रमणकालीन सरकारले कसरी लिन्छ, त्यो त सरकारको र विशेष गरी काङ्ग्रेस एमाले, माओवादी भनौँ कि नेपाली कम्युनिस्ट पार्टी भनौँ, यो संविधान जारी पक्षधर उहाँहरूको बढी सरकार भयो। हामीले त राख्ने विचारहरू राखिरहेका छौँ। त्यसकारण पहिलो पार्टी नेपालको तर्फबाट चाहिँ संसद पुनर्स्थापनै हुनुपर्छ, बरु दोस्रो खिलराज रेग्मी मोडलबाट जानुपर्छ। किनभने दोस्रो खिलराज रेग्मी मोडल त सफल हो नि। राजनीतिक दलहरू 64मा असफल भए, अर्को सरकार बनाउन सकेन। आखिर बालवाला प्रधान न्यायाधीशलाई चाहिँ प्रधानमन्त्रीको जिम्मेवारी दिएर दलहरू मिल्न नसकेको अवस्थामा खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाइयो, होइन? अहिले पनि दलहरू असफल भयो। नेपाली काङ्ग्रेस त झन्डै विघटनमा गएको, माओवादी त अघोषित रूपमा विघटनमा गयो, एमाले पनि अघोषित रूपमा विघटनमा गयो भने दलहरू मिल्न नसकेको सन्दर्भमा त हाम्रो एउटा सफल मोडल खिलराज मोडल छ नि त। अब अहिले यो नागरिक सरकार भनिएको छ, तर सरकार सङ्क्रमणकालीन सरकार, यो सरकारको आफ्नो अभिष्ट रहेछ। हामी चुनाव गराउने भनेर क्याबिनेटमा गए, अनि चुनाव गराउनुभन्दा पहिले भाग दिए भनेपछि यी भगौडाहरूको यो सङ्क्रमणकालीन सरकारमा त्यस्तै हुन्छ, कोही जिम्मेवारी हुनु पर्दैन। अब यो भगौडाहरूलाई केही नभनौँ हामीले, जब समस्या पर्दाखेरि भाग्नेलाई के भन्ने त, उपाय छैन। त्यसकारण उचित वे भनेको चाहिँ सर्वपक्षीय छलफलद्वारा संसद पुनर्स्थापनाबाट पूर्व राजाका प्रतिनिधिहरूलाई पनि संसदमा लिएर गएर यो नमिलेको संविधान मिलाउने बाटोमा जानु नै निकास हो, जसको सङ्केत नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पनि भन्नुभएको छ, एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि भन्नुभएको छ, हामी बाहिर पनि भन्नुभएको छ। यो चाहिँ सबैको लागि विन विन, सबैले जित्ने र यो भू राजनीतिक सन्तुलनको लागि पनि चीन र भारतलाई पनि हामीले विश्वास दिलाउनको निमित्त उचित बाटो संसद पुनर्स्थापना हुने र संसद पुनर्स्थापना मार्फत सबैलाई समेटेर लिएर जाने र दोस्रो खिलराज मोडलमा लिएर गयो भने सबैको जित हुने चाहिँ म यहीँ देख्छु। चुनावबाट हुने जितभन्दा ठुलो यो सबैको जित हुने। चुनावमा एक पक्षको जित होला, कुनै पार्टीको मात्र जित होला, कुनै नेताका जित होला होइन। संसद पुनर्स्थापना गर्यो भने देशको जित हुन्छ र शान्तिको जित हुन्छ, राष्ट्रिय एकताको जित हुन्छ।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय होस्।